जय मसीह, सेवा सेवा ढोक सबैजनालाई।
हात बनाउने मान्छे।
म छु तपाईँहरूकै साथी रूपेश राई। आज फेरि एउटा भिडियो बनाउन गइरहेको छु। घर आएपछि यसो पारिवारिक परिबन्धको एउटा भिडियो बनाउन गइरहेको छु। नानी रुँदा है, डिस्टर्ब हान्दैछ है नानीले, फेरि नानी रुँदैछ कि के हो, के गर्ने। लाला बाला भएपछि साथीहरू होइन, आफै बच्चा जस्तो छु होइन, अब अझै बच्चा भएको बच्चा भएपछि कस्तो होला भनेर सोचिरहेको छु। ल साथीहरू, आज चाहिँ म भिडियो बनाउन गइरहेको छु र मेरो भिडियोलाई अन्तिमसम्म हेरेर कस्तो हुन्छ साथ दिनुहोला, सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनुहोस्। यदि मनपर्छ भने सेयर गर्नुहोस्। अर्ग्यानिक भिडियोहरू छ मसँग कन्टेन्ट बनाउनलाई टाढा टाढा जानको लागि अहिले टिमवर्कहरू छैन। अहिले मसँग त्यस्तो बेनिफिटहरू नभएको कारणले गर्दाखेरि अथवा भनौँ म हिँड्नलाई अहिले मसँग मेटेरियल भनौँ न अब साधनहरू यो क्यामेराहरू नभएको कारणले गर्दाखेरि म धेरै टाढा टाढो गएको छुइनँ भिडियो बनाउनुको लागि। अनि म घरमै बसेर यसो भिडियो बनाउँदैछु होइन। भिडियो के कस्तो हुन्छ बाबा मम्मीहरूलाई साथमा राखेर, छोरीलाई अनि चाहिँ नि के भन्छ अरे श्रीमती सबैलाई प्रेजेन्ट गरिरहेको छु। तपाईँहरू सबैजनाले भिडियोलाई हेरेर माया गरिदिनुहुन्छ भन्ने आशा पनि लिएको छु। It's okay साथीहरू, मेरो डेली कामहरू भइरहेको कुराहरू नै मैले तपाईँहरूको माझमा प्रस्तुत गरिरहेको छु। अब कुनै दिन म पनि जानेछु अमेरिका, अस्ट्रेलिया, युएस अनि त्यसै गरी युके, लन्डन अनि हङकङ जानेछु। त्यति बेला थाइल्यान्ड गएर इन्डिया त अब भइहाल्यो होइन। इन्डिया भन्ने त त्यही अब जानलाई मैले मन मात्रै गर्नुपर्ने हुन्छ। अनि त्यहाँतिर जानेछु, चाइना जानेछु। त्यो भएको कारणले गर्दाखेरि त्यति बेला चाहिँ होइन भरपुर रमाइलो मनोरञ्जनको भिडियोहरू तपाईँहरूको माझमा प्रस्तुत गर्ने नै छु भने अहिले चाहिँ मसँग भएको कन्टेन्टलाई मैले प्रेजेन्ट गरेको छु। यसो माया गरिदिनु होला। अब फेरि सुन्नु होला अमेरिका अस्ट्रेलिया चाहिँ नि कसरी जाला रे, अलिअलि बेसी नै गफ लायो भनेर होइन। अब गफ लाएन भने त दिनहरू कसरी व्यतीत होला र होइन। कसले चाहिँ मेरो गफ नलाएन भने त इमान्दार भयो भने त कसले पो हेर्दै होला र भन्ने पनि लाग्छ घरिघरि। यसो हल्का हानिदिएको मात्रै साथीहरू होइन, भाग्यले साथ दियो भने भन्न चाहिँ सकिँदैन। सबै देश नगए पनि दुईवटा देश चाहिँ जान सकिन्छ भनेर। अब नगए पनि इन्डिया चाहिँ जान्छु है साथीहरू है भन्दै अहिलेलाई let's see go the video start भइसकेको छ है त। ए मकै छोडाउँदैछु। आमा यता हेर्नु न, मेरो आमा यति राम्री छ तर म अलिक त्यस्तो ठिकै छु। यता बुढी छे छोरी, यता देखाउ देखाउ हाम्रो छोरी।
हाम्रा छोरी त मुखमा हात लाउन नभ्याएर यहाँ।
छोरी आम्बो यत्रो भइसक्यो छोरी पनि 4 महिना पुरा पुगिसक्यो, अब 5मा लाग्दैछ साथीहरू है। यो सूर्यमुखी यसपालि रोपेको, अनि अरू तल काट्न बाँकी छ सबै यति होइन। उहाँ सुकाइरहेको छ, उहाँ तल सुकाइरहेको छ है साथीहरू,
यहाँ
त्यो बसेर केलाउँदा हुन्थ्यो।
देख्दै हुनुहुन्छ यो सुकाएको है त। लुगा धोएर सुकाइरहेको छ साथीहरू। यो लन्ड्री हाउस भन्ने त के भन्नु, हिजो पानी आएको थियो, हाम्रो शिव अङ्कलले बनाएर पठाउनु भएछ। र बुवा यता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ बाबा हजुर?
हो या
यता नजर मार्नु न।
किन
अह भिडियो बनाउँदैछु म।
होइन यो एकदम
यत्रो बेर भिडियो बनाएको जम्मा 50 सेकेन्ड पनि भएको रहेनछ। ल ल साथीहरू यस्तै छ, आज मेरो फास्टिङ थियो होइन। आमा मकै छोडाउँदैछ, बोकोलाई होला होइन।
मेरो कोलगेट त कता परेछ हौ?
तपाईँको कोलगेट त तलै थियो जस्तो लाग्यो, म त अस्ति देखिरहेको थिएँ सानो, पक्कै त्यही हो तपाईँको।
अब बर्बाद भयो, अब म बाँकी रहन्छु।
अनि
यो मैले सायद के को लागि पो ल्याएको दबाई?
साथीहरू सूर्य खै
मकै छोरा
उसको
16 लिटर पानीमा
यो उसको के अरे अदुवाको
सुन्दरी मकै छोरा हाँसेर घर
म
फङ्गस
पाइँदैन।
अदुवाको
त्यो राख्नुपर्छ। यो अर्को पनि छ यसको साथमा, कुन कुन थियो
यसको साथमा त एउटा ऊ छ।
साथीहरू? तपाईँहरूको पनि अदुवामा रोग लागेको छ भने यो औषधि ल्याउनु होला, यसले राम्रो काम गर्छ भने।
ए हो, यो अदुवाको
यसको नाम रहेको छ, ए कस्तो अलि राम्रो देखिँदैन रहेछ है, फङ्गिसाइड छ है।
पानीमा
अनि फङ्गिसाइड तपाईँहरू इस्तेमाल गर्नुहोस्। 100 mg छ यो, 16 लिटर पानीमा प्याकेट प्याकेट रहेछ, एक एक पोका लाउने। अनि यहाँनिर छ अर्को, यो छ, यो देख्नुहुन्छ, देखिँदैछ तर राम्रो पढ्न सकेन, छोडिदिन्छ होस्। यस्तो रहेको छ। यदि तपाईँहरूलाई अदुवाको लागि चाहिएको छ भने पनि सम्पर्क गर्नुहोला।
म त हात खान्छु, हात खान्छु म त।
मैले ल्याएको अलि धेर हुँदैछ, म तपाईँहरूलाई यसो सेयर गर्न सक्छु यसो सस्तो शुल्कमा है, फ्रीमा चाहिँ होइन फेरि।
म के
अदुवाको दबाई। अनि यो कुखुरा रहेको छ भने 6वटा कुखुरा चाहिँ हाम्रो चामलिङ फर्मबाट छिमेकी दाइले, सुब्बा दाइले अर्डर गरिसक्नु भएको छ। 4वटा पोथी, 2टा भाले। अनि यदि तपाईँहरूलाई चाहिन्छ भने, अरू कसैलाई चाहिन्छ भने अझै पनि कुखुरा रहेको जानकारी गराउँछु। 1 केजी, 1.5 केजी यो भाले पनि बिक्रीमा छ साथीहरू होइन। यदि भएन भने म यसलाई बन्ध्याकरण गर्नेछु। अनि जब यो दाङमै हो क्यारे होइन कि कहाँ तनहुँमा हो, बन्ध्याकरणको सिस्टम छ नि। बन्ध्याकरण गरेपछि चाहिँ साथीहरू यति हुँदो रहेछ यसको दाम है। यत्तिकैमा चाहिँ 500 रुपियाँ केजी रहेछ त्यहाँनिर, तर बन्ध्याकरण गरेपछि चाहिँ 1200 रुपियाँ केजी पर्न जाँदो रहेछ। अब बन्ध्याकरण गरेपछि फाइदा बेफाइदा चाहिँ म जान्दिनँ, तर म पनि यसलाई बन्ध्याकरण गर्ने सोच गरिरहेको छु। तर अहिले नै होइन, केही समय पछाडि। यसको अस्ति ऊ आइरहेको थियो, के भन्छ अरे, चिकन फक्स आइरहेको थियो, अनि त्यो चाहिँ ठिक भयो। तपाईँहरूको पनि घाउ आइरहेछ भने कुखुरालाई टिक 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 घाउ आइरहेछ भने हामी गाउँघरमा भलाए रोग पनि भन्छ, तर त्यो चाहिँ चिकन फक्स जस्तै हो। त्यसको लागि चाहिँ तपाईँहरूले टेट्रासाइक्लिन भातमा मुसेर खुवाउनु पर्ने हुन्छ र मैले पनि त्यो खुवाएर ठिक भयो। यदि तपाईँहरूसँग त्यस्तो घाउ आइरहेछ भने त्यो सरुवा रोग हो, धेरै कुखुराहरूलाई सर्ने सम्भावना हुन्छ, आँखै बन्द हुने प्लस चाहिँ नि घाउभरि जिउभरि घाउ हुने समस्या भएकोले गर्दाखेरि तपाईँहरूले चाहिँ नि त्यसको लागि चाहिँ टेट्रासाइक्लिन भातमा मुसेर खुवाउनु पर्ने हुन्छ धेरै समग्रलाई है त। यो हाम्रो बनियल हो, सुतिरहेछ। हाम्रो यता जङ्गे पनि बसिरहेछ भने अर्को यतातिर छ है। अनि उसले त कुर्सी नै बोकेर ल्याइरहेको छ। ल, कुखुराहरू पनि हेर्दैछ भने हाम्रो जङ्गे बसिरहेको छ। अनि हाम्रो बनियल यहाँ सुतिरहेछ लम्पसार परेर। अनि अर्को चाहिँ चकचक चकचक गर्दैछ भने तपाईँहरूलाई यो साइजको कुखुरा चाहियो भने चाहिँ म दिन सक्दिनँ साथीहरू, यो चाहिँ मलाई घाटा जान्छ भने अब त्योभन्दा ठुलो साइजको चाहियो भने चाहिँ। अनि अब हाम्रो उमा बहिनी के भन्नु, मेरो सोल्टिनी पनि पर्नुहुन्छ, उहाँसँगको हाम्रो निकट सम्बन्ध छ। उहाँले मलाई कतिको चिन्नुहुन्छ, म उहाँलाई राम्रो चिन्छु। उहाँले पनि उमा अर्ग्यानिक अचार बनाउनु भइसकेको छ भने यता रुपेशले पनि रुपेश अर्ग्यानिक अचार खोलिसकेको छ। फेरि कम्पिटिसन चाहिँ होइन होइन, अब के भन्ने, उहाँको यसो उ गरेको चाहिँ होइन, दाहा गरेको चाहिँ होइन, उसले बनायो म पनि गर्छु भन्ने चाहिँ होइन। त्यही पनि यसो होइन, मैले पनि गरौँ न त सोल्टिनीले गरेको काम भनेर भन्दाखेरि अलि असभ्य हुन्छ मम्मीले बनाउनु भएको। यो मेरो साइलो दाईको लागि अचार बनाइदिएको छ। अनि साइलो दाईको लागि अचार बनाइदिनु भएको छ, तर मिठो भयो कि भएन म जान्दिनँ। कति यो तिनटै हो मम्मी? तिनटै रहेछ साथीहरू है। एउटा चाहिँ अलि हेर्दा त्यस्तो यस्तो देखाएको छ, यो अलिकता ऊ लागेर बाहिरबाट, भित्र राम्रो छ। अनि यस्तो छ। यो अचार लगाइ चाहिँ भएन जस्तो लाग्यो मलाई, it's okay, केही छैन भने। सूर्यमुखी तपाईँहरू हेर्न सक्नुहुन्छ, सनफ्लावर, सनफ्लावर यस्तो फल्ने रहेछ है त। मैले यसपालि अलिकता उ गरेँ, अनि भएन भने मैले यहाँ अर्को कुरा राखेको छु साथीहरू, तपाईँहरूलाई म देखाउन चाहन्छु। हाम्रो लन्ड्री हो यो है, लन्ड्री हाउसको बगलमा चाहिँ हाम्रो श्यामे दाइले कटारीबाट हेरेर टक्कसँगले भन्दै हुनुहुन्छ भने मैले यहाँ एउटा लगाएको छु साथीहरू है। यो कस्तो हुन्छ यसपालि चाख्नुपर्ने छ। यो घट्दो रहेछ होइन। ओहो, तल र माथिमा हिजो हालेको होइन बुवा मैले यो? कस्तो हुन्छ भनेर जाँचौँ भनेर हालेको।
कागती हो?
होइन, यो किरा हो।
केरा हो? ए, केरा?
पुरा पानी पानी हुँदो रहेछ। अब कस्तो हुन्छ जाँचौँ एक महिना पछाडि। यो किरालाई चाहिँ साथीहरू होइन, धेरै किरा भयो, अब बेच्न लाग्न सकिएन। अनि यसलाई काटेर चिनी हालिदिएको छु। अब कस्तो हुन्छ हेरौँ। हेर्दा त अहिले यस्तो छ है, अब पछि ठिक भयो भने यसलाई टेस्ट गरौँला। चिनी मात्रै हालेको, अरू केही हालेको छैन किरालाई है। भने अब भनेर भनेदेखि यसपालिको सुन्तला देखिन्छ साथीहरू, देखिँदैन होला। यस्तो भएको छ है। अब पाकेपछि हामी मुकबाङ गर्नेछौँ यसको फ्रुटको। मकैहरू हाम्रोतिर झुट्टा यसरी राख्छ। मेरो ससुराली गाउँमा चाहिँ पुरै यो खोसालेर राख्दो रहेछ, अनि यो मात्रै बाँधेर यो पुरा यस्तो घोका देखाएर, घोका घोका देखाएर राख्दो रहेछ। हाम्रोतिर चाहिँ त्यसरी राख्दैन है त, यसरी राख्छ हाम्रोतिर चाहिँ।
भने मकै यसरी सुकाइरहेको छ। यसपालि मकै राम्रै फल्यो, बाँदरहरूले पनि खायो, तर त्यस्तो धेरै त होइन, यसो हल्का खायो होइन। अनि यति छ भने माथि लगेर राखिसकेको छु। भने निबुवा खान मन लाग्दैछ भने तपाईँहरूलाई निबुवा यहाँ छ। अनि निबुवालाई चाहिँ मैले रुङ्नको लागि हाम्रो यो कुकुरको नाम चाहिँ जङ्गेको मम्मीको नाम हो चङ्खी, चङ्खीलाई राखिदिएको छु यहाँनिर होइन। निबुवा रुङ्नको लागि तपाईँहरू निबुवा हेर्न सक्नुहुन्छ। यो निबुवा चाहिँ हरियो खुर्सानी मजाले होइन, पाकेको खुर्सानी मजाले स्वाइँ स्वाइँ पिनेर पिरो बनाएर अनि यो काट्ने होइन, काटेर अनि मजाले धस्ने, धसेर अनि गम गम खाने होइन। अनि यसो भन्दा त मलाई पनि थुक आयो घुतुक्कै अमिलो थुक। तपाईँहरूलाई आएन साथीहरू? मजाले पिसेर गम गम खाने होइन, कुरुम कुरुम बनाएर चबाउने, अनि मजा आउँछ। अनि आँखा चिम गरेर निल्ने। त्यो देख्दाखेरि तपाईँहरूलाई थुक आयो कि आएन? मलाई त थुक आयो साथीहरू है त। हाम्रो यता यो अर्कै खालको बार हो, यहाँ घाँसहरू रोपिएको छ भने यो केराको झ्याङ हो होइन। अब यो पनि पसाउन लागिसकेको छ यसपालि। भने मैले एउटा बोरो याम औषधि ल्याएर हानिसकेको छु भने सुन्तला पड्केको छ, यहाँ देख्न सक्नुहुन्छ। अरूको लागि रोकथाम गरिसकेँ, तपाईँहरूले पनि गर्नुहोस् सुन्तला कृषकहरूले। अनि मैले सबैलाई भिजाएको छैन, सबैलाई लाउनु धेरै लाग्ने रहेछ, अलिअलि गरेँ, तलतिर पनि फुटेको छ अलिअलि, त्यहाँ पनि लगेर लाउनु पर्ने नै छ। देख्दै हुनुहुन्छ, तपाईँहरूलाई म जुम गरेर देखाउने छु है त। जुम पनि घरिघरि त हुनु मान्दैन हौ है। यी देख्दै हुनुहुन्छ, यस्तै सुन्तला फुट्छ। यो फुट्नु भनेको चाहिँ एउटा रोग हो, बुझ्नुभयो नि त, त्यही भएर यसलाई चाहिँ ठिक गर्नुपर्ने हुन्छ। अनि आजको मेरो भिडियोहरू कस्तो लाग्यो अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि अरूसँग पनि म जोडेर हाल्नेछु है त। मैले भिडियो त नै बनाइसकेको छु, अब म अरू पनि गर्नेछु। ए चकचक नगर है बनिहाल, चकचक नगर न, चकचक नगर। डराउँदैन पनि साथीहरू है, यसलाई छुन थाल्यो भने अब यहाँ सुत्दिन्छ है। त किन सुतिस् भनेर भन्दा पनि ऊ मान्दैन, सुत्छ। हेर्नु है साथीहरू है, मलाई कन्याउन चाहिँ मन लागेन, किनभने यो खसुरो भएर आएछ कता कता खेलेर। जबरजस्ती सुत भन्यो भने चाहिँ मान्दैन साथीहरू होइन, तर ऊ आफ्नो आरामले सुत्छ अरे, उसलाई कन्याइदिनु पऱ्यो आरामले, ऊ रेस्ट गर्ने ज्ञानी भएर बस्छ अरे।
सूर्यमुखी फुल केलाको भए केला सुक्यो होला।
बाबाले भन्दै हुनुहुन्छ, मम्मी र श्रीमतीले एउटा हातले जिस्के खेल्दैछ भने मम्मीले मकै केलाउँदैछ। बाबा भन्नुहुन्छ च्यान्जो सूर्यमुखी केलाउनु भनेर। यहाँ फेरि झेलुङ देखायो भने गाली गर्छ दुनियाँले, किन झेलुङमा नानीलाई सुताइस् भन्छ। के गर्नु साथीहरू होइन, अब गरिब मान्छे भनेर त के भन्नु, म धेरै धनी मान्छे हो, तर सिपै त्यस्तो छ। यो भाले हिजो मासु खाइयो होइन, अब आमालाई खानु मन लाग्दैछ भने भन, घुत्तुक्क थुक निल्छ त है, भाले खानु मन लाग्छ भने त।
ओटपट्याङ ओटपट्याङ बोलेर त्यहाँ।
भाले हेर्नु न, अब चाङ्गे भाले फम्दले भाले हो होइन, यसको मासु कति मजाले पर्छ।
ऊ राख्नुपर्छ।
यसको ललिपप बनाएर खाने भने साथीहरू होइन, लेग पिस, ललिपप नबनाउनु, लेग पिस र चेस्ट पिस खाने भने कति मजा आउँछ।
उनीहरू त हामी मात्रै सैनुको कुरा गर्ने।
लु बुवा र मम्मीको बोली भाषा सुन्नु है साथी, कस्तो बोल्नु त। लु बुवाको टोपी पनि बाङ्गो भएछ है अहिले त, हाँस्य कलाकार जस्तो। आम्बो, बुवाले त झन् साह्रो बाङ्गो बनाएर हाँस। आम्बो।
लु। नातिनी हेर मलाई।
नातिनीको ध्यान अर्कै छ।
काली उनले कोकुको लुगाको फुल टिप्दैछ।
आइज यता आइज।
जन कोपासँग बस, हामी खाना खान्छौँ ल।
आइज, आइज,
खाना खाऊ।
ल मित्रहरू, आजलाई भने यति नै।
मेरा।